नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। म निशा देउजा। आजको केन्द्रबिन्दु विशेष अन्तर्गत हामी काठमाडौँको जडीबुटी स्थित अरनिको बस पार्कमा आइपुगेका छौँ, जहाँ दसैँ मनाएर उपत्यका फर्कनेहरूको चाप बढेको छ। आजको केन्द्रबिन्दु विशेष अन्तर्गत आफ्नो गाउँठाउँमा दसैँ मनाएर हातभरि कोसेलीको झोला बोकेर हतार हतार कर्मथलोमा फर्किएकाहरूसँग हामीले कुराकानी गरेका छौँ।
तपाईँको परिचय?
मेरो नाम सुनिल मगर हो।
कहाँबाट फर्किनु भयो?
म सालुबाट, रामेछाप।
गाउँको दसैँ कस्तो भयो?
एकदम रमाइलो। अब नेपालीहरू चाहिँ धेरै परदेशी हुन थालेछन् अहिले। गाउँतिर चाहिँ सबै अब गाउँघरमा चाहिँ सबै बुढाबुढी मात्रै होइन। अबको केही वर्षमा चाहिँ अब यो गाउँहरू सबै रित्तिन्छ होला कि। अब अहिलेको यत्तिको दसैँमा चाहिँ, यो दसैँमा चाहिँ यत्तिको चाहिँ अब मान्छे कम हुनु भनेको चाहिँ अब केही वर्षपछि अब चाहिँ अब गाउँ रित्तिनु हो कि। अब तपाईँको अब त्यो बेलामा चाहिँ योभन्दा 10 वर्ष अगाडि चाहिँ तपाईँको हाम्रो सालमा 50वटा गाडी जान्थ्यो भनेदेखि अहिले सालमा हाम्रो 10वटा भन्दा गाडी जाँदैन।
जस्तै हजुरहरू पनि दसैँमा घर जानुभयो केही दिनको लागि, फेरि फर्किहाल्नुभयो आफ्नो काम या अध्ययनको सिलसिलामा। यो सबै हुँदा कस्तो लाग्दो रहेछ? आफ्नै गाउँठाउँमा यति अवसरहरू भएको भए त यति धेरै हुँदैन थियो नि। चाडपर्व आएपछि गइहाल्नु पर्ने, फेरि चाडपर्व नसकिँदै फर्किहाल्नु पर्ने, कस्तो लाग्यो यहाँलाई?
यो एकदम विडम्बनाको कुरो हो। हेर्नुहोस्, अब हाम्रो सरकारदेखि लिएर हाम्रो चाहिँ स्थानीय तहदेखिको लिएर सबैले चाहिँ गाउँ गाउँमा चाहिँ रोजगार मिलाइदिनु भएको भए होइन, हामीलाई चाहिँ यहाँ आउने बाध्यता नबनाइदिनु भएको भए, गाउँतिर चाहिँ कुनै रोजगारीको अवसर बनाइदिनु भएको भए यहाँ आइरहनु पर्ने थिएन। अब हामी यहाँ आएर अर्काको मजदुरी गरेर पेट पाल्नु परेको छ, घर परिवार पाल्नु परेको छ। भोलिको भविष्य हाम्रो के हुने हो भन्ने कुरो केही छैन होइन। अब पुरै डङ्गाडोल छ कि एकदम।
आफू जन्मेको ठाउँमा पाहुना बनेर गएर आउनुभयो भनेपछि।
हजुर, आफ्नो घरमा गएर फर्किँदाखेरि चाहिँ अब माइती ससुराली गएर फर्किन्छन् नि, त्यस्तै भयो कि घर गयो, 2-4 दिन गयो, फर्केर आइहाल्यो। फेरि यहीँ अब घोटिएर काम गर्यो, के गर्यो। कोही अब चाहिँ अब पढ्नेको सिलसिलामा, अध्ययनको सिलसिलामा आउनुभएको छ भने कोही आफ्नो पेट पाल्नको लागि, पेटको गुजारा चलाउनको लागि आउनुभएको छ। कोही चाहिँ भनेदेखि अब तपाईँको अब आफ्नो व्यापार बिजनेस चाहिँ सम्हाल्नका लागि तुरुन्तै फर्केर आइरहनु भएको छ। अब कतिपय चाहिँ अब तपाईँको यो काठमाडौँ भ्यालीमा पनि अब तपाईँको अब धेरै मान्छेहरू चाहिँ अब विदेश पलायन, जस्तै अब तपाईँको युरोप कन्ट्री, खाडी मुलुक होइन, आफ्नो उज्जवल भविष्य देखेरै गएका होलान्। अब केही गरी चाहिँ
जसले गर्दा चाहिँ हाम्रो चाडपर्वहरूलाई नै शून्य बनाइदियो।
जसले गर्दाखेरि चाहिँ हाम्रो चाडपर्व नै शून्य गरायो कि। ऊ बेलामा चाहिँ रोमा टेपिङ होइन, अब तपाईँको लट्ठे पिङ चाहिँ अब खेलिन्थ्यो, बनाइन्थ्यो। अब त्यो बनाउने मान्छे नै नभएपछि कसरी खेल्ने, कसरी बनाउने होइन। अब तपाईँको अब जनशक्ति नै कम गरिसकेको छ कि। अब बिस्तारै बिस्तारै यहाँ अब सबै शून्य हुन्छ। हस्, धन्यवाद।
म काभ्रेबाट हो।
हजुरको परिचय?
मेरो नोर्बु तामाङ हो।
दसैँ कस्तो भयो?
दसैँ रमाइलो भएको छ।
अनि वर्ष दिनको चाडमा गाउँ गएर आउँदाखेरि फर्किनु, अब कामको सिलसिलामा फर्किहाल्नु पर्यो, कस्तो लागिरहेछ?
अब के गर्नु, त्यो त चाडबाड मानेर रमाइलो भइरहेको छ। अब काम सिलसिला, अब काठमाडौँमा आफ्नो ड्युटी पुरो गर्नु पर्यो। अब काम नगरेसम्म गाउँमा अलिकति उ हुँदैन।
जस्तै सबैजना जाँदा त यो सहर शून्य भएको थियो, गाउँमा रमाइलो भएको थियो, फेरि गाउँ शून्य पारेर फर्किनु भयो यहाँहरू।
हजुर, अब के गर्नु, यही त हो। गाउँमा अब चाडपर्व भन्यो सबैजना अब दसैँमा गाउँमै राम्रो रमाइलो लाग्छ। अब चाडबाड पुर्खौलीदेखि गाउँमै राम्रो रमाइलो हुन्छ, सहरमा बस्दा त अलिकति अप्ठ्यारो।
भनेपछि गाउँको दसैँ रमाइलो भयो।
हजुर।
जस्तै गाउँमा त अब एक जमाना रमाइलो भएको थियो, फेरि सबैजना गाउँ छोडेर फर्किनु भयो नि, यस्तो हुँदा चाहिँ कस्तो लाग्छ? आफ्नै गाउँमा नै बस्नु पाएको भए, यसरी जागिरको सिलसिलामा या अरू कुरामा फर्किनु नपरेको भए जस्तो लाग्दैन?
लाग्छ नि, आफ्नै गाउँमा बस्नु पाए राम्रो, सबै कुरो चाहिँ पुगेको भए, सम्पूर्ण पुगेको भए त गाउँमै राम्रो रमाइलो लाग्छ। यो सहरमा सबै कुचुमुचुमा यस्तोमा धुलो मैलोमा फोहोरमा चाहिँ सबैजना गाउँ सहरमा नछिरे भए सबै ठाउँमा राम्रै हुन्थ्यो, गाउँमा पनि राम्रै हुन्थ्यो काम गरेर।
मेरो नाम साया बस्नेत।
हजुर?
साया बस्नेत।
कताबाट फर्किनु भएको?
दोलखाबाट।
दसैँ कस्तो भयो?
दसैँ ठिकै।
गाउँको दसैँ, यहाँहरू दसैँ मान्न जानुभएको थियो गाउँ, फेरि फर्किसक्नु भयो, गाउँको दसैँ चाहिँ कस्तो लाग्यो?
गाउँको दसैँ धेरै रमाइलो यहाँभन्दा।
कति दिनमा फर्किनु भयो?
एक हप्तामा।
सबैजना गाउँमा जाँदाखेरि त एउटा छुट्टै माहौल बन्यो, रमाइलो भयो, तर फेरि गाउँ छोडेर फर्किनु पर्यो नि, यहाँलाई कस्तो लागिरहेछ?
नरमाइलो त लाग्छ नै, अब भन्दा पनि अब गाउँमा भविष्य छैन नि त आफ्नो, त्यही भएर नि।
पढाइको सिलसिलामा यता बस्नुहुन्छ? अफिस या विद्यालयहरू खुलिसक्यो भनेपछि?
छैन खुल्या खुल्न त।
कहिलेबाट छ?
पढाइ त होइन, जबहरू हो।
जस्तै अब हामी गाउँमा जाँदाखेरि त जस्तै रमाइलो हुन्छ, फेरि अनि केही दिन बसेर फेरि हामी फर्किहाल्छौँ नि। यो हुँदाखेरि चाहिँ गाउँमै केही भएको भए यस्तो त हुँदैन थियो जस्तो यहाँ कस्तो फिल हुन्छ?
गाउँमै रोजगार मिला भए सबैजना सरिनु पर्दैन थियो।
अनि जस्तै आमा बुबाहरू पनि त खुसी भयो, हामी गइन्छौँ, रमाइलो हुन्छ, फेरि शून्य पारेर फर्किन्छौँ, कस्तो के भन्नुहुन्छ? लाइक हुन्छ नि अलिकति अब आयौँ फेरि गयौँ भन्नेवाला।
त्यस्तो भन्नुहुन्न, आफ्नो भविष्य जहाँ छ त्यहीँ जाऊ भन्नुहुन्छ।
धन्यवाद।
Thank you.
जस्तै दसैँ भोलिबाट सकिन्छ, 4 दिनमै हतार हतार कर्मथलोमा फर्किनु पऱ्यो, कस्तो लागिरहेछ?
अलि दुःखै लागिरहेछ लाग्न त, अब अझै पनि गाउँमा रमाइलै भइरहेको थियो होइन। अब आफ्नो काम यताउता बच्चाहरूको पढाइले गर्दाखेरि अब हतार हतार भिडभाडमै फर्किनु पर्यो।
जस्तै अब हजुरले पनि भनिहाल्नुभयो रोजगार अध्ययनको बच्चा बालबच्चाको पढाइको लागि फर्किनु पर्यो भनेर, यदि गाउँमै यो सबै सुविधा भए भए त यसरी आउनु
आउनै परेको थिएन नि। गाउँमा राम्रो स्कुल, बच्चाहरूको चाहिँ पढाइ सढाइ होइन, अब केही आम्दानी हुने चाहिँ स्रोतहरू गाउँमा हुने हो भने त यसरी आउनु पर्ने थिएन।
कस्तो लाग्यो त? अब 3-4 दिनमा आफन्तहरूसँग भेट्यो, पाहुना आफ्नै घर गाउँठाउँमा जाँदा नै पाहुना जस्तो बनेर जानुभयो यहाँहरू त।
रमाइलै भएको थियो, रमाइलो भएको थियो।
अझै यो रमाइलो पुरा गर्नको लागि चाहिँ यदि गाउँमै रोजगार लगायत उच्च शिक्षा अध्ययनको वातावरण भएको भए चाहिँ यहाँहरू अझै खुसी हुनुहुन्थ्यो।
धेरै नै धेरै खुसी हुन्थ्यो।
जस्तै यो दसैँमा छ नि गाउँघरतिर त रमाइलो हुन्छ, उपत्यका सुनसान हुन्छ नि, यो दसैँ कस्तो लाग्यो तपाईँलाई, यसमा भनिदिनुहोस् न।
गाउँहरूमा पनि अहिले साह्रै त्यस्तो छैन, मान्छे कम्ती छ, तर पनि ठिकै छ। यहाँभन्दा त्यहाँ अलिकति चहलमहल छ।
जस्तै बुबा गाउँघरमै रोजगारीको अवसर हुने हो भने, पढ्नलाई विद्यालयहरू हुने हो भने त्यस्तो हुँदैन थियो होला नि, कस्तो लाग्छ तपाईँलाई?
राम्रो नि, राम्रो हुन्थ्यो, सबै थोक राम्रो हो, पानी हावापानी राम्रो हुन्छ, अब वातावरण राम्रो छ, अब बजारको जस्तो दूषित त धेरै छैन, त्यस कारण त राम्रो। अब हाम्रो यो सरकार अथवा कस्तो हो यो, त्यसैले गर्दा पनि अलि नराम्रो लाग्छ। अब पढाइ लेखाइ आफ्नो छैन, जति पढायो ओऱ्यो सबै बाहिर जाने, रोजगार हुँदैन, त्यसले गर्दा चाहिँ अलिकति नराम्रो।
भनेपछि गाउँघरको दसैँ पनि पछिल्लो पछिल्लो समय खल्लो खल्लो हुँदै गएको छ।
यो त यस्तो छ, अब संस्कार संस्कृति नै हराउला जस्तो छ क्या। गाउँघरमा नि त्यस्तै हो, बजारको जस्तै सुनसान, पाठपूजा त्यति आफ्नो कर्मसर्म छैन। छोराछोरी पढायो हुर्क्यायो बाहिर पठायो, बुढाबुढी त्यहाँ जाँदाखेरि केटाकेटी त्यति साह्रो छैन। हाम्रो बेलाको मान्छे त थोरै भेटिन्छ, केटाकेटीहरू चाहिँ अब अहिले दसैँ मान्न गयो, त्यसकारण त्यस्तो त्यस्तो छ।
दसैँ मनाउन खुसी मन लिएर गएकाहरू फर्किँदा गाउँ र आफन्तसँगको बिछोडको पीडा बोकेर फर्किएका छन्। उनीहरू भन्छन् यदि गाउँमै उच्च शिक्षा र रोजगारीको अवसर हुने हो भने आफ्नै घरमा यसरी पाहुना बनेर जानु पर्दैन थियो। हवस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। तपाईँ भने केन्द्रबिन्दु युट्युब च्यानललाई सब्सक्राइब र फेसबुक पेजलाई लाइक गर्न नभुल्नुहोला। नमस्कार।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
आवरण स्किन क्लिनिक।